नमस्कार साथीहरू, तपाईहरुलाई युट्युब च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। आज मैले सामान्य ज्ञान अन्तर्गत प्रदेशहरूको बारेमा केही जानकारी लिएर आएको छु। सुरु गरौँ आजको भिडियो। पहिलो छ प्रदेश नम्बर 1, जिल्ला सङ्ख्या 14वटा छ, सबैभन्दा बढी जिल्ला रहेको प्रदेश। याद गर्ने सूत्र ओइ सुन तेता भोज पाङखोसम उ सोजा धनमोर। यहाँ ओबाट ओखलढुङ्गा, ईबाट इलाम, सुनबाट सुनसरी, तेबाट तेह्रथुम, ताबाट ताप्लेजुङ, भोबाट भोजपुर, पाबाट पाँचथर, खोबाट खोटाङ, समबाट सङ्खुवासभा, उबाट उदयपुर, सोबाट सोलुखुम्बु, झाबाट झापा, धनबाट धनकुटा, मोरबाट मोरङ। क्षेत्रफलको हिसाबले प्रदेश नम्बर 1 ले नेपालको जम्मा क्षेत्रफलको 17.60% ओगटेको छ, अर्थात् 25,905 वर्ग किलोमिटर। त्यसैगरी 2068 सालको जनगणना अनुसार यस क्षेत्रको जनसङ्ख्या 45,34,943 जना, अर्थात् जम्मा जनसङ्ख्याको 17.12% रहेको छ। मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.50% रहेको छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.216 रहेको छ। त्यसैगरी यो प्रदेशको प्रति व्यक्ति आम्दानी 1211 डलर अर्थात् 1211 डलर रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2, जिल्ला सङ्ख्या 8, सबैभन्दा कम जिल्ला रहेको प्रदेश। याद गर्ने सूत्र सम सद रौसी बाप। यसमा सबाट सप्तरी, मबाट महोत्तरी, सबाट फेरि सर्लाही, धबाट धनुषा, रौबाट रौतहट, सीबाट सिराहा, बाबाट बारा र पबाट पर्सा रहेर 8वटा जिल्ला रहेको छ। यसले नेपालको क्षेत्रफलको जम्मा 6.56% ओगट्छ भने 9,661 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 68 सालको जनसङ्ख्या जनगणना अनुसार यसको जनसङ्ख्या यस प्रदेशमा जनसङ्ख्या 54,04,145 अर्थात् 20.40% जनसङ्ख्या बसोबास गर्दछन्। मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.422 अङ्कमा रहेको छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.259 रहेको छ। यस प्रदेशको प्रति व्यक्ति आय 967 डलर रहेको छ। त्यसैगरी अर्को प्रदेश रहेको छ प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 मा 13वटा जिल्ला रहेको छ। यो दोस्रो बढी जिल्ला भएको प्रदेश हो। यो प्रदेशको जिल्लाहरूलाई याद गर्ने सूत्रमा दोषीराम, धानुकाका र शिवचिल भनेर हामीले सम्झन सक्दछौँ। 13वटा जिल्ला। यसका 13वटा जिल्लामा दोबाट दोलखा, सीबाट सिन्धुली, राबाट रामेछाप, मबाट मकवानपुर, धाबाट धादिङ, नुबाट नुवाकोट, काबाट काठमाडौँ, अर्को काबाट फेरि काभ्रेपलाञ्चोक, रबाट रसुवा, सीबाट सिन्धुपाल्चोक, भबाट भक्तपुर, चीबाट चितवन, लबाट ललितपुर पर्दछ। यो प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर अर्थात् 13.79% रहेको छ भने 2068 सालको जनगणना अनुसार यस क्षेत्रको जनसङ्ख्या 55,29,452 जना अर्थात् जम्मा जनसङ्ख्याको 20.87% जनसङ्ख्या चाहिँ यस प्रदेशमा बसोबास गर्छन्। मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.506 अङ्कमा रहेको छ। कृषि क्षेत्रको सूचकाङ्क 0.297 रहेको छ। त्यसैगरी यस प्रदेशको प्रति व्यक्ति आय 1357 डलर अर्थात् 1357 डलर रहेको छ। त्यसैगरी प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश, जिल्ला सङ्ख्या 11वटा, चौथो बढी जिल्ला भएको प्रदेश। याद गर्ने सूत्र ममु स्यालम्यान त बाप कागो। मबाट मनाङ, मुबाट मुस्ताङ, स्याबाट स्याङ्जा, लबाट लमजुङ, म्याबाट म्याग्दी, तबाट तनहु, बाबाट बागलुङ, पबाट पर्वत, काबाट कास्की र त्यसैगरी गोबाट गोर्खा। यस प्रदेशको क्षेत्रफल 24,951 वर्ग किलोमिटर अर्थात् 16.95% जम्मा क्षेत्रफलमा। त्यसैगरी 2068 सालको जनगणना अनुसार यस क्षेत्रको जनसङ्ख्या 31,12,587 जना अर्थात् जम्मा जनसङ्ख्याको 11.75%।
मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.506 अङ्कमा रहेको छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.146 रहेको छ। त्यसैगरी यस प्रदेशको प्रतिव्यक्ति आम्दानी 1277 डलर अर्थात् 1277 डलर रहेको छ। त्यसैगरी प्रदेश नम्बर 5, जिल्ला सङ्ख्या 12, तेस्रो बढी जिल्ला भएको प्रदेश पनि हो यो। यस प्रदेशको जिल्लाहरू याद गर्ने सूत्र बा अब दारू पारू पिउन रोक गुल्मी भनेर याद गर्न सकिन्छ हामीले। बाबाट बाँके जिल्ला, अबाट अर्घाखाँची, बबाट बर्दिया, दाबाट दाङ, रुबाट रुकुम, पाबाट पाल्पा, रुबाट फेरि रूपन्देही, प्युबाट प्युठान, नबाट नवलपरासी, रोबाट रोल्पा, कबाट कपिलवस्तु र गुल्मीबाट गुल्मी रहेको छ। यस प्रदेशको क्षेत्रफल 17,852 वर्ग किलोमिटर अर्थात् जम्मा क्षेत्रफलको 12.13% यस प्रदेशले ओगटेको छ। यस प्रदेशको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 40,83,985 अर्थात् 15.41% रहेको छ। यो प्रदेशको मानव विकास सूचकाङ्क 0.455 रहेको छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.247 रहेको छ। यस क्षेत्रको प्रतिव्यक्ति आम्दानी जम्मा 943 डलर रहेको छ। त्यसैगरी अर्को प्रदेश, प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश, जिल्ला सङ्ख्या 10, तेस्रो कम जिल्ला भएको प्रदेश हो यो। यो प्रदेशको जिल्लाहरू याद गर्ने सूत्र जुमु हुसु डोका रुस जाँदै भनेर हामीले सम्झिन सक्छौँ। जुबाट जुम्ला जिल्ला आउँदछ, मुबाट मुगु जिल्ला, हुबाट हुम्ला, त्यसैगरी सुबाट सुर्खेत, डोबाट डोल्पा, काबाट कालीकोट, रुबाट रुकुम, सबाट सल्यान, जाबाट जाजरकोट र दैबाट दैलेख हुन जान्छ। क्षेत्रफलको कुरा गर्ने हो भने यस प्रदेशले 28,973 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो भनेको जम्मा क्षेत्रफलको 19.68% हुन आउँछ। 68 सालको जनगणना अनुसार यस प्रदेशमा 12,67,875 जना व्यक्तिहरू बसोबास गर्छन् अर्थात् 4.82%। मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.409 अङ्कमा छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.077 अङ्कमा रहेको छ। यस क्षेत्रको प्रतिव्यक्ति आम्दानी 808 डलर रहेको छ। त्यसैगरी अन्तिम प्रदेश रहेको छ प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिमाञ्चल प्रदेश। यस प्रदेशको जिल्ला सङ्ख्या 9 रहेको छ। यो दोस्रो कम जिल्ला भएको प्रदेश पनि हो। यो प्रदेशको जिल्लाहरू याद गर्ने सूत्र भनेको अब बाबै डोकैदा भनेर हामीले यसलाई याद गर्न सक्दछौँ। यसमा अबाट अछाम आउँछ भने बबाट बझाङ, डबाट डडेलधुरा जिल्ला, कबाट कञ्चनपुर, बाबाट बाजुरा, बैबाट बैतडी आउँछ, डोबाट डोटी, कैबाट कैलाली र दाबाट दार्चुला जिल्ला रहेको छ। यस प्रदेशको जिल्लाहरूले ओगटेको क्षेत्रफल 19,538 वर्ग किलोमिटर रहेको छ, जुन 13.28% हुन आउँछ। जनसङ्ख्याको हिसाबले यो प्रदेशको जनसङ्ख्या 25,52,517 जना अर्थात् 9.63% रहेको छ। मानव विकास सूचकाङ्कमा यो प्रदेश 0.416 रहेको छ भने कृषि क्षेत्रको सूचकाङ्क 0.135 रहेको छ। प्रति व्यक्ति आम्दानी 663 डलर रहेको छ यो प्रदेशको। साथीहरू, तपाईहरूमाझ मैले आज सामान्य ज्ञान अन्तर्गत प्रदेशहरूको बारेमा सामान्य जानकारी राखेँ। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई अरूमाझ सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। कमेन्टहरू पनि तल कमेन्टमा लेख्दै जानुहोला। आजको लागि यति नै। हस्त, नमस्कार।